म कस्तो थिएँ हेर्नु ल, कस्तो भने अति नै आजकल त है सोच्न लाग्यो भने गहिरो सोचमा जान्छ होइन, नसोचेर बसौँ भने खलबली हुन्छ, मनभित्रै गुम्सिन्छ कुराहरू के आफ्नो। यस्तो यस्तो सोचेर हेर्दाखेरि के यसो विगतको समयहरू, बितेर आएका समय, हिजो अस्तिका दिनहरू होइन, के के भइसक्यो अहिले आएर लगभग 2 वर्षमा। त्यही हो होइन, यति कुरामा चाहिँ आफूलाई एकदमै त्यो कुरामा प्राउड लाग्छ कि एउटा कुरामा चाहिँ आफूलाई कि जति जे पाएँ होइन, जति जे भयो त्यो कुराको घमण्डले या त्यो कुराको एउटा लालच या हुन्छ नि अलिकति प्राउडिनेस धेरै नि कहिलेकाहीँ मान्छेहरूलाई, त्यो कुराले चाहिँ कहिले पनि म बिग्रिनँ होइन, नराम्रो या गलत बाटोमा या गलत वेमा चाहिँ युज गरिनँ त्यो चिजलाई। त्यही हो। एकचोटि अलि राम्रोसँग देखाउनु न, डिजाइन राम्रो लाग्यो अरे यो रिङको, यस्तो छ डिजाइन हेर्नुहोस् है। होइन त्यही हो सबभन्दा। अनि त्यही कुराले गर्दा नै आज चाहिँ अब होइन अहिलेसम्म यही ठाउँमा छु जस्तो लाग्छ। क्लोथको भाइ रे, ए लुगाको भन्नुभएको हजुरले? लुगा त अनि कहाँ अनि एवाइजेडलाई त कहाँ अनि सक्नु त हौ, लुगा त एवाइजेडको त फेरि इन्टरनेसनलै हो नि त, पुरै डिजाइनदेखि लिएर म्यानुफ्याक्चरिङ, फिनिसिङ, स्टिचिङ, इम्ब्रोइडरी सबै कुराहरू होइन, म्याटेरियल कुरा आएर साध्यै छैन नि हाम्रो होइन। जो जो लगाउनु भएको छ उहाँहरूलाई थाहा छ। आजको यस्तो नि होइन, जिन्दगीमा यस्तो नि दिन आयो कि एउटा लुगामा यार आफ्नै साइन डिजाइन भएको छ भने कस्तो है अचम्म लाग्ने भने मान्छेको पनि दिन आउँदो रहेछन् भन्थ्यो नि। त्यही हो कुरा, सबको दिन आउँछ। त्यो कुरा कस्तो इमोसन आउँछ है मलाई त। त्यो हाम्रो एवाइजेडको छ नि आर्टिकल, यो आर्टिकलमा लास्टै इमोसन छ कि। यसो सोचेर हेर्दाखेरि भनौँ न ल, अहिलेभन्दा 2 वर्ष अगाडिको यार मेरो साइन के थियो र यार होइन, म को थियो र भने अहिले यार आफ्नो पछाडि उसमा साइन हानेकै होइन, हामीले त 100वटा निकालेको थियो, त्यसपछि 50वटा अझै एड गऱ्यौँ, 150वटा सोल्ड आउट गर्नु भनेको मान्छेहरूले कति चाहनुहुन्छ, कति माया गर्नुहुन्छ भने बुझिन्छ कि होइन। कस्तो जे कुरा नि होइन, यस्तो यस्तो कुराहरू बोल्दाखेरि चाहिँ नर्मली सादा सुनिन्छ कि, तर त्यो यस्तो गहिराइमा सोचेर आफूले फिल गरेर सोच्दाखेरि कस्तो अचम्म कुरा होइन भने म को र है, कस्तो अचम्म भने यार हजुरले के मलाई के माया गर्नुहुन्छ भने यार, किन किन यस्तो उ गर्नुहुन्छ भनेर सोध्छु कि म कहिलेकाहीँ, मैले के गरिदिएँ होइन, मैले कुन जमानामा के चाहिँ मैले गरिदिएँ कि मैले कसको के गरिदिएँ, कसैलाई के गरिदिएँ र जस्तो हुन्छ कि होइन। कुन जमाना लुगा किन्ने पैसा हुन्न थियो यार, अहिले त आफ्नै लुगाको फ्याक्ट्री छ। कस्तो यार एकदम खुसी लाग्छ मलाई त, एकदमै कस्तो एकदम भगवान्ले जे दिनुभएको छ है, जे सुई गरिदिनु भएको छ, सबै कुरा पुगिरहेको छ, एकदमै राम्रो भएको छ। भगवान्ले जो जो मान्छेहरू भिराइदिनु भएको छ, जो जो मान्छेसँग मेरो होइन एउटा हुन्छ नि सङ्गत या एउटा सम्बन्ध या जोडिनु होइन, उहाँहरू चाहिँ लाइक भगवानै बनेर आउनुभएको छ होइन, आफ्नो मेरो लागि होइन, मेरो लागि, अल्झेको लागि, हाम्रो लागि, सबैजनाको लागि भनौँ न। त्यही हो, एकदम एकदम प्रिसियस छ हाम्रो लागि भाइ रे, एकदमै दिदी एकदमै। होइन हजुरले कुन वेले हेर्नुहुन्छ मलाई थाहा छैन कि, म आफूले एउटा ल यो एवाइजीको कुरा सेयर गर्छु ल, डिसेम्बर 2को कुरा त छोडिदिउँ मैले, डिसेम्बर 2को कुरा त डिसेम्बर 2मै आउँछ होइन।
अहिले त्यो कुरा गरेर नि फेरि साध्य छैन, किनकि त्यो कुरा रिभिल भएपछि मात्रै गर्ने कुरा हो। म एवाइजेडको आज कुरा गर्छु अलिकति ल। हाम्रो एवाइजेडको यो लुगाको उहाँ चाहिँ के अरे यो हाम्रो फर्स्ट डे हामीले किन 150 मात्रै गरेको र 150वटालाई लिमिटेड एडिसन प्लस हाम्रो साइन चाहिँ किन त्यो गरेको एउटा म कुरा भन्छु ल। मेरो पर्सपेक्टिभबाट ल, मेरो एउटा सेल्फिसनेस भनौँ कि या जेसुकै भनौँ होइन, त्यसको उसबाट भन्छु ल। 2 वर्ष भयो अहिले भन्दा होइन, विगत 2 वर्षको समय अगाडि म कुन आयुष थिएँ, अहिले म कुन आयुष छु के। त्यतिखेरको आयुष भनेर बोलाउने आयुष र अहिलेको आयुष भनेर बोलाउने आयुषमा धेरै डिफ्रेन्स छ क्या अहिले है। त्यो अचम्म कुरा हो नि त मेरो लागि। पहिलाको बेला आयुष भनेर बोलाउँदाखेरि अहिलेको जस्तो आयुष हुन्न थियो कि, त्यो बोलाउने तरिका मान्छेहरूले या बोल्ने तरिका मान्छेहरूले र अहिलेको धेरै डिफ्रेन्स छ नि त। त्यो भयो एउटा कुरा। अनि साथसाथ यो जुन हाम्रो यो एवाइजेड अनि यो जुन हाम्रो यो एवाइजेड क्लोदिङ हाम्रो ब्रान्ड आफ्नै होइन, यसमा मेरो धेरै सम्बन्ध। यो आर्टिकल मेन, यो आर्टिकल मात्रै होइन, सबै आउने आर्टिकलहरू सबै होइन, सबैसँग मेरो धेरै नै एउटा हुन्छ नि, म यसरी काम गर्छु कि होइन, आफ्नो उसमा ब्रान्डमा यसरी काम गर्छु, किनकि मलाई त्यसमा लास्टै खटिनु छ कि एवाइजेड लास्टै नै खटिनु छ, यस्तो माथि पुऱ्याउँछ मलाई यो हाम्रो ब्रान्डलाई, हाम्रो कम्पनीलाई। कस्तो सोचेर हेर्छु अहिले, अस्ति अस्ति सोच्थेँ होइन, अस्ति नै मैले धेरै पहिला भर्खर भर्खर यो लुगा आइरहेको बेला फर्स्ट टाइम हाम्रो यो हातमा आएको बेला, यो लुगा कि यो लुगा फर्स्ट टाइम हातमा आएको बेला घरमा आर्टिकल स्याम्पल आउँछ नि त सुटको लागि, अनि त्यो आएको बेला चाहिँ फर्स्ट टाइम हातमा लिँदाखेरि त कस्तो दिमाग त कस्तो कानै टिँ भइदिरहेको क्या मेरो त, कान टिँ होइन, दिमाग पनि पुरा कस्तो कस्तो भइरहेको थियो। आफ्नै ब्रान्ड आफ्नै लुगा होइन, एक जमाना हुन्थ्यो अहिले भन्दा कहिले लुगा किन्न सकिँदैन थियो, अहिले आएर आफ्नै ब्रान्ड खडा गर्न सकिरहेको छु होइन, एउटा पुस होइन, एउटा मोटिभेसन आफ्नो लागि होइन त। कस्तो टाइम थियो कि के भनौँ, अहिले आएर त यार आफ्नै लुगामा साइन हानेर होइन दिँदाखेरि पनि मान्छेहरू यार वाउ होइन, हाम्रो मान्छेहरू यार कस्तो भने अहिले आएर आफ्नै लुगामा यसरी पछाडि यस्तो यो यस्तो हुँदा पनि होइन, जब के हो र यार मेरो यार, म जबको के त्यो साइनमा के छ र त्यस्तो होइन, न मैले के नै त्यस्तो गरेको छु र होइन। गर्नुपर्ने कुराहरू मानवताको हिसाबमा होइन, माधवीको हिसाबमा मैले धेरै कामहरू गरेको छु आफ्नो हिसाबमा होइन। त्यो त मैले कसैको लागि पनि होइन, न कसैको देखावटीको लागि, नभए न कसैको होइन मन जित्छु है यस्तो गरेर या यस्तो गरेर म एकदम हाइलाइट हुन्छु है भन्ने कुराले होइन, कहिले पनि त्यो सोचेर केही गरिएन। जेसुकै गरियो आफ्नो मर्जीले गरियो, जे मनदेखि आयो त्यही गरियो। मेरो दिमागले चाहिँ धेरै उ गर्छ क्या मलाई, धेरै नै डिस्टर्ब गर्छ, तर मनदेखि आएको कुरा चाहिँ मैले गर्दा आएर सबैले रुचाउँछ। दिमागमा चाहिँ धेरै अब थट्सहरू आउँछ नि त, खेलिरहेको छ नि यताउति, तर मनदेखि गर्छु या मनदेखि नै गर्ने त्यो फिलिङ आउँछ नि जब, त्यो चिज गर्दाखेरि चाहिँ म always at the right path छु क्या अलवेज। अनि त्यही कुराले गर्दै होला दिमाग त्यस्तै छ, मन चाहिँ राम्रै छ मेरो, त्यही कुराले गर्दा होला होइन। हजुरले पनि माया गर्ने, हजुरले पनि रुचाउने सबैजनाले। अब दिमाग त त्यही हो नि, सबैको चुलबुली हुन्छ, के के हुन्छ, के के गरौँ जस्तो हुन्छ, के गरौँ, यो त गरौँ, यो गरौँ, त्यो गरौँ, यस्तो गरौँ उस्तो गरौँ भन्ने हजारौँ ख्यालहरू खेल्छन् दिमागमा त। तर आफ्नो मनभित्रै आफ्नो मनबाटै आएको चिजहरू त गिनेचुने चिज हुन्छ नि त। अनि त्यो गिनेचुने चिजहरू त मेरो सबै एकदमै होइन भनौँ न प्योर र सबैले रुचाउने, सबैले मन पर्ने चिज मात्रै रहेछ आफ्नो मनमा। त्यही भएर आजसम्म पनि विगत 2 वर्षदेखि अहिलेसम्म पनि त्यही ठाउँमा छु, त्यही माया छ मान्छेहरूको, त्यही आशीर्वाद, त्यही साथ सबैजनाको भरपूर्ण छ।
काम गर्नेलाई भाइ सबैजना मन पराउँछ। त्यही त, मैले त्यो राम्रो काम चाहिँ के गरेँ भन्ने हो कि कुरा। म त अझै पनि सोध्छु कि राम्रो काम चाहिँ मैले के गरेँ। मैले त जे गरेँ आफ्नो आफ्नो लागि गरेँ होइन, आफ्नो तरिकाले गरेँ, आफ्नो मनबाट गरेँ। थाहा छैन, मैले त सोच्यो भने मैले के गरेको छु र जस्तो सोच्यो भने मलाई त अहिले केही यादै छैन मैले के के गरेँ जिन्दगीमा, अझै पनि गरिरहेको छु होइन। त्यही हो। आयुश भाइ hello, thank you so much Sushi दिदी। त्यही हो, अब धेरै कुराहरू भन्नु छ तर अहिले समय आएको छैन त्यो कुराहरू भन्नलाई, आउँछ छिटै होइन। डिसेम्बर 2 पनि छिटै आउँदैछ, धेरै कुराहरू छ अब। जे होस्, you're inspiration of every youth भाइ, thank you so much मेरो दिदी, thank you so much. Just do your best भाइ, we are always there for you, thank you so much मेरो दिदी। अलिकति मोटाएको छु कि क्या हो म आजकल है, अलि मोटाएको छु कि क्या हो। यो सिरियस टक छोडौँ अब, अलिकति त मेरो लुक्सतिर जाऊँ। कि त म धेरै मोटाएँ आजकल, कि त म धेरै नै ह्यान्डसम भएँ आजकल, के रहेछ यो? ठिक छ,